म हिन्दू हिन्दू हिन्दू।
र नयाँ रूपको शेरबहादुर बुझुन् भनेर हिन्दू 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 भनेको कुरामा मैले चाहिँ त्यति त्यसलाई महत्त्व दिएर हेरिनँ।
तर देशैभरि चर्चा छ, तर सुध्रिन त पाइयो होला नि त।
होइन, चर्चा होइन, तपाईँलाई मैले भने चर्चा गर्न पाइयो, देशभरि चर्चा छ भन्न पनि पाइयो होइन।
रत्नका डाकु पनि त सुध्रिएर वाल्मीकि भए हैन? बहसै छेड्ला जस्तो छ नि एक किसिमको।
अब बहस र चर्चाले मात्रै हुन्छ त? बहस र चर्चाले मात्रै त नहोला। त्यसकारण चाहिँ चर्चा कसको छ, सहरमा कसको चर्चा छ, देशमा कसको चर्चा छ, कसले कहाँनिर के बोलेको छ भन्ने भन्दाखेरि पनि मुलुकलाई गन्तव्यमा पुर्याउन त के त भन्दा एउटा ट्रान्सपरेन्ट हिसाबले स्थापित मान्यताहरू, आफ्ना दृष्टिकोणहरूलाई अघि सार्नु पर्यो, गल्ती कमजोरीलाई पनि स्वीकार गर्न सक्नु पर्यो। मबाट विगतमा गल्ती भएछन्, आइन्दा भविष्यमा यस्ता गल्तीहरू दोहोऱ्याउने छैन भनेर पश्चातापसहित उनले यो कुरा भनेको भए केही अर्थपूर्ण हुन्थ्यो। त अब यी अभिव्यक्तिले के गर्छ त भन्दा धर्मका बलमा उनीमाथिका जुन आरोपहरू छ, उनले देशका प्रति गरेको जस्तो खालको अन्याय चाहिँ छ, देशलाई चाहिँ जस्तो चाहिँ व्यथितिपूर्ण ढङ्गको चाहिँ अवस्थामा मुलुकलाई लगेर चाहिँ राखिदिएको छन्, त्यो अवस्थाबाट चाहिँ अब उनले पार पाउन सक्दैनन् भन्ने भइसकेपछि उमेरले पनि डाँडो काटिसकेको मान्छे धर्म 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 भनेर राजनीतिमा उफ्रिनुको अर्थ चाहिँ म देख्दिनँ। भलै हिन्दू धर्म भन्नेहरूलाई र हिन्दू धर्म नेपालमा हिजोको राजनीतिले हिन्दू धर्ममाथि जस्तो प्रताडना चाहिँ गरेको थियो, हिन्दू धर्मलाई चाहिँ जसरी चाहिँ अपहेलित गर्ने चाहिँ काम गरेको थियो र धर्मनिरपेक्षताका नाममा हिन्दूहरूको मनोबललाई चाहिँ कमजोर बनाउने जुन ढङ्गको काम गरेको थियो, त्यो अनुभूति धर्म हिन्दू मान्नेहरूलाई त्यो चाहिँ अनुभूति भइराख्दाखेरि शेरबहादुरले हिन्दू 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 भन्दाखेरि उत्साह भर्या हुनसक्छ, त्यसले आशा भएको हुनसक्छ।
होइन, अब समग्र सनातनीको संरक्षण गर्ने भनेको छ, त्यो त राम्रै पाटो होला नि होइन र? 92% सनातनीहरू छन् भनिएको छ। विशेष गरी त अब बौद्ध किराँत सहितको अब हिन्दू अधिराज्य सनातनी धर्मको संरक्षण।
होइन, त्यो गर्नका लागि शेरबहादुरले भन्दै राम्रो हुन्छ त? होइन, मैले भने शेरबहादुरले भन्दा चाहिँ राम्रो
होइन, अरू ठुला दलका नेताहरू त कोही आएनन् त, यो मुद्दा लिएर आएनन्।
होइन, किन आउनु त ठुला?
पहिला त गल्ती गरिसके तर सच्चिएर आएनन्, देउवा सच्चिएका हुन् कि भन्ने कुरा छ, चर्चा छ अहिले चिया पसल भट्टी पसल जताततै।
खोइ अब यसमा त मेरो कुनै टिप्पणी छैन सर, यसमा मेरो केही पनि टिप्पणी छैन।
होइन, देउवालाई चाहिँ कसले तागत भर्यो त एकैचोटि? जब अब कसैले छुनै सकेन, अब राजाले त नसकेको बालेन सुदनले मलाई के गर्न सक्छन् भनेर हुङ्कार आयो। ब्याकअप के छ देउवाको पछिल्लो समय? एक किसिमले त जेनजी आन्दोलनपछि भागेका हुन्, डराएका हुन्, शक्ति क्षय भएका पात्र हुन् भन्ने आरोप थियो होइन? अब सरकारले पनि पक्राउ पुर्जी त डढेको घरमै लगेर पनि टाँसेको थियो।
होइन, म फेरि
अहिले के ब्याकअप पाएर आयो, के शक्ति छ देउवा पछाडि?
भन्छु, यही देशका नागरिक, म यही देशमा आउँछु भन्दा कसैको ब्याकअप र चाहिँ तपाईँको बलको जरुरी नै भएन। कानुनले निर्दिष्ट गरेको चाहिँ सजाय, कानुनले निर्दिष्ट गरेको व्यवस्थाको चाहिँ पूर्ण रूपमा परिपालना गरेर म आफ्नै देशभित्र बस्छु भनेर भन्नका लागि के शक्ति केन्द्रको चाहिँ नि आड भरोसा नै चाहिन्छ र त्यति भन्नलाई? त उनले त त्यही भने होला नि, डेमोक्रेसी मान्छु, डेमोक्रेसीमा कम्प्रोमाइज गर्दिनँ, कानुन व्यवस्था संविधानले जे निर्दिष्ट गरेको छ त्यसको अनुसार नै मैले नागरिक भएर जीवन बिताउने हो भनेर आएका छन् भने बाहिरबाट चाहिँ नि फर्केर देशमा आयो भने त्यसलाई अन्यथा मान्नु परेन। तर उनले गरेका बदमासीका सन्दर्भमा, उनले चाहिँ मुलुकका प्रति गरेका अहितका सन्दर्भमा, उनले गरेका निर्णयले देश र जनताले मर्माहित हुनु परेको चाहिँ सन्दर्भमा, पुगेको क्षतिका सन्दर्भमा चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, कारवाही गर्ने काम त राज्यको हो नि। त्यसकारण चाहिँ अब उनी आउँदाखेरि चाहिँ शक्तिको आडमा आए भनेर भन्नुभन्दा राज्यले उनीमाथिको अनुसन्धानको प्रक्रियालाई कसरी अगाडि बढाएछ,
होइन, पक्राउ पुर्जी त पहिल्यै टाँसेको, अनि के सरकारको स्टन्ट थियो त्यतिखेर?
त्यो त अदालतले त खारेज गरेकै थियो त। पक्राउ पुर्जी चाहिँ नि अदालतले खारेज गरेको थियो, जिल्ला अदालतबाट इस्यु भएको थियो, जिल्ला अदालतले चाहिँ नि यसलाई खारेज गरेको थियो।
सरकारको त्यो इस्यु नै गलत थियो नि त। सम्पत्ति शुद्धिकरणको मुद्दामा जिल्ला अदालतबाट पक्राउ पुर्जी त गलत स्टन्टमा थियो नि सरकारै, विशेष अदालतबाट जानु पर्थ्यो होला नि त।
हो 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 हो, एकदम एकदम एकदम।
कि के हो यसको खुलाइदिनुहोस् थोरै।
केपी ओलीलाई फेरि किन दुःख दिया हो बालेन सरकारले? विमानस्थलै पछि चेक गर्यो अरे, त्यो मेटल डिटेक्ट मेसिन युज गर्यो, म त यो न गाँजा तस्कर न गजडी के के भन्ने आरोप छ नि, के गरिरहेछ बालेन सरकार?
होइन, त्यो बालेन सरकारले गरो केपी ओलीलाई दुःख दियो भन्नुभन्दा पनि नि, अब म गजडी पनि होइन, मैले गाँजा पनि बोकेको छैन, लागु औषध पनि बोकेको छैन, हात हतियार पनि बोकेको छैन, म माथि किन चेक जाँच भनेर भन्दा त 3 करोड छन् नि त होइन नेपाली। अनि म पनि सँगै चाहिँ नि गएको हुन्छु, मलाई चाहिँ किन चेक गर्ने त? मैले पनि गाँजा खान्न, तस्करी गर्दिनँ, हतियार बोक्दिनँ, त ओलीलाई चेक हुँदैन भने मलाई हुनुभयो त। त्यसकारण के हो त भन्दाखेरि त्यो राज्यको सुरक्षा निकायले चाहिँ निर्धारण गरेको क्राइटेरियामा त सबै बस्नु पर्यो नि। अब यस्तै यस्तै चाहिँ नि विषय के हुन्छ त भन्दाखेरि हाम्रो छलफलको विषय हुन्छ, जुन छलफलका लागि आवश्यकै छैन, जुन विषयमा छलफलै हामीले गर्नुपर्ने होइन, होइन त हामी के गर्छौँ त भन्दा अनावश्यक रूपमा अनावश्यक विषयहरूलाई चाहिँ तानेर छलफलको विषय बनाउँछौँ। अनि त्यो छलफलको विषय बनाएर हामीले गरेका छलफलहरू पब्लिस हुन्छ अनि जनता यस्तै छलफलमा चाहिँ पर्छ। यो के हो त भन्दा मुलुक पछाडि पर्नुको एउटा मेजर कारण पनि यो हो। त्यसकारण म तपाईँलाई क्लियर कट के भन्छु भने शेरबहादुर देउवाले के गरे, केपी ओलीले के गरे, केपी ओली कतापट्टि फर्किए, अनि सुरक्षा निकायले चाहिँ नि कतापट्टि चाहिँ नि त्यो डिटेक्टर चाहिँ नि लायो, अनि देउवाले चाहिँ नि कस्तो भाषण गरे, अनि त्यो भाषणको चाहिँ नि अब राजनीतिक अर्थ के हुन्छ, असिना यो के हो त भन्दाखेरि यो देशलाई चाहिँ नि पछाडि धकेल्ने, यो देशलाई चाहिँ नि अधोगतितिर लाने यी विषयहरू हुन् है।
होइन, राजनीतिक बहसका पात्रहरू हुन्। हेर्नुहोस् त, जनतालाई गाली गरेका ओलीले
होइन, यी विषय चाहिँ के हो त भन्दा देशलाई अगो
त्यो भोट किन हाल्यो? रासोपामा भोट हाल्नु गम्भीर गल्ती हो, सच्ची न चेतावनी दिइसके, त्यो गम्भीर विषय होइन, जनतामाथिको प्रहार होइन।
होइन, यो देशको चाहिँ नि जनता सार्वभौमसत्ता सम्पन्न होइन, जनता सार्वभौमसत्ता सम्पन्न होला नि त। जनतालाई ललकार्ने केपी ओली को त? को Who is KP Oli जसले जनतालाई चाहिँ नि ललकारिराखेको छ? त सार्वभौम सत्तालाई योपल्ट मत हाल्न मन लाग्यो, हालिदिए। त जनतालाई हामीले सार्वभौम सत्ता सम्पन्न बनाएको, जनार्दनै बनाएको हो भने जनताले चाहिँ नि हामी योपल्ट यसो गर्छौँ अथवा हामी योपल्ट घाँसै खान्छौँ भनेर जनताले भने भए पनि उनले किन घाँस खाने भनिस् भन्न पाउँछन्? त उनीभन्दा त जनता ठुलो होला नि त, उनको विवेकभन्दा त जनताको विवेक ठुलो होला नि त। उनकै विवेकले काम गर्ने भएको, उनकै विवेकले शासित हुने देश चाहिँ नि शासित हुने भएको भए आज त शासन सत्ता सिंहदरबारमा त केपी ओली नै हुन्थ्यो होला नि। उनीहरूकै विवेकले काम गर्ने भएको भए शेरबहादुरलाई कुर्सी छोड्न मन थियो होला त।
उही।
आफू चाहिँ नि त्यो सत्ताको चाहिँ नि स्वादमा डुब्दाखेरि चाहिँ नि आफू नहुँदा भए पनि त्यो राज्यको चाहिँ नि जुन त्यो राजकीय शक्तिको चाहिँ नि प्रभाव मेरो घरमा निरन्तर परिरहोस् भन्नलाई स्वास्नी शुद्ध मन्त्री बनाउने शेरबहादुरलाई त्यो राजकीय चाहिँ नि शक्तिको प्रभाव छोड्न रहर हुन्थ्यो होला त। उनको विवेकले भन्दा भए भइहाल्थ्यो नि त, मै हुँ भन्दा भए सकिँदो रहेछ। त्यसकारण चाहिँ मैले अघि पनि तपाईँलाई भनिसकेँ, जो केही होइनन् कि तिनीहरूलाई सबै थोक हो भनेर अनि देश चाहिँ नि एउटा ठाउँमा छ अनि हामी बहस चाहिँ नि अर्को ठाउँमा गर्छौँ।
तर बालेन सरकार असंवैधानिक हो
त्यसकारण म तपाईँलाई के भन्छु भने, संवैधानिक असंवैधानिकतिर नजानुहोस्, संवैधानिक र असंवैधानिकमा तपाईँ नजानुहोस्।
त्यसो भन्न भ्याइसके।
नेपालको इतिहास चाहिँ नि तपाईँले हेर्नुहोस्, नेपालको इतिहास तपाईँले हेर्नुभयो भने तपाईँलाई सबै कुरा क्लियर हुन्छ। आधुनिक नेपालको इतिहास कहिलेबाट सुरु हुन्छ? पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे यताको इतिहास नेपालको आधुनिक इतिहास। नेपालको आधुनिक राजनीतिक इतिहास चाहिँ कहिलेबाट सुरु हुन्छ? 2007 सालको परिवर्तन पश्चात नेपालको आधुनिक राजनीतिक इतिहास। अब आधुनिक राजनीतिक इतिहास प्रारम्भ भए यता नेपालमा कुनै पनि एउटा सरकारले आफ्नो कार्यकाल पुरा गरेको छ? छैन। कुनै पनि सरकारले कार्यकाल पुरा गर्न पाएको छैन। अब संसारमा यस्तो चाहिँ नि इतिहास संसारमा कहाँ कहाँ छन् भनेर हेर्नुहोस्। यत्रो 80 वर्ष, झन्डै झन्डै 80 वर्ष भयो। 80 वर्षको चाहिँ नि अवधिमा कुनै पनि सरकारले आफ्नो कार्यकाल पुरा गर्न नपाएको इतिहास चाहिँ नि खोज्नुहोस् त, कहीँ भेट्नुहुन्छ? भेट्नुहुन्न। यी नेपालमा छ, नेपालमा छ के? नेपालमा छ। अब आलोचना भयो, बालेनको आलोचना गरे, असंवैधानिक भने, सरकारको खिलाफमा गए, तपाईँको चाहिँ नि उरन ठेउला केटाको चाहिँ सरकार भने, अनुभवहीनहरूको सरकार भने, यो सरकार चल्दैन भने, अब छिटै ढल्छ भने, किन भने त भन्दा यो सरकार पनि ढल्दियो भने त हामी जस्तै भयो नि त, भएन? 80को ठाउँमा अब 82 हुन्छ, सरकार चलेन। तर यो सरकार सफल भयो भने, सफल हुनु भने के त भन्दा 5 वर्ष कार्यकाल मात्रै पुरा गरिदियो भने नेपालको आधुनिक इतिहासको चाहिँ नि नयाँ प्रस्थान बिन्दु हुन्छ कि हुँदैन? 80 नेपालको राजनीतिक इतिहास, आधुनिक राजनीतिक इतिहास सुरु भएको 7 सालदेखि कहिले 83 सालसम्म नेपालमा कहिल्यै पनि चाहिँ नि कुनै पनि सरकारले आफ्नो कार्यकाल पुरा गरेनन्। 83 सालमा चाहिँ नि बालेन शाहको नेतृत्वमा बनेको सरकारले आफ्नो 5 वर्ष कार्यकाल पुरा गरो भन्ने बित्तिकै तपाईँको नेपालको राजनीतिक इतिहासको नयाँ अध्याय हुन्छ कि हुँदैन? यो नयाँ अध्याय हुन्छ। त्यसकारण के गर्न परेन, राजनीतिक इतिहासको नयाँ अध्याय सुरु गर्ने बित्तिकै जनता त्यसै पनि उत्साहित हुने भयो नि। हामी कहाँ त 80 वर्षसम्म नभएको काम अहिले भयो भन्ने भयो नि, होइन?
होइन ल खुलाइदिनुहोस् न त। ओलीले भने जस्तो बालेन सरकार गर्ल्याम गुर्लुम ढल्छ कि टिक्छ त अब 5 वर्ष?
अब तपाईँलाई म भन्छु, स्वस्थानीमा लावण्य देशको राजा गोमा ब्राह्मणीको छोरा नवराजलाई कसले लगेर राजा बनायो? हात्तीले माला लगाइदियो, राजा बनायो।
हात्तीले माला लगाइदियो लगेर।
अब स्वस्थानी तपाईँले हेर्नु भने के देख्नुहुन्छ? अब त्यहाँ चाहिँ नि राजा लगेर माला लगाइन्थ्यो, राति भएपछि राजा सिद्धिन्थे, भोलिपल्ट बिहान हात्ती राजा खोज्न हिँडिहाल्नु पर्थ्यो। तर नवराजले के गरे? रातभरि जागा बसे, जागेका राक्षस सिद्ध्याइदिए। बिहान उठ्दा त अब फेरि अर्को राजा खोज्नु पर्ला भनेर हात्ती तयार थियो। नवराज देखेपछि सिधै सिद्धिएन, लावण्य देशै अर्को भयो कि भएन? त्यसकारण तपाईँले हिजो इतिहासमा जे कुरालाई निरन्तर प्राप्त गरेर आउनु भएको छ त्यसमा ब्रेक लागेर नयाँ सुरुवाती भयो भने नि त्योभन्दा अगाडिका दिन तपाईँले नयाँ देख्ने हो। त्यसकारण बालेन सरकारले 5 वर्षको कार्यकाल पुरा गर्यो भने नवराज राजा भएपछि नयाँ भएको जस्तो, स्वस्थानीको चाहिँ नि लावण्य देश नयाँ भएको जस्तो नेपालको चाहिँ नि राजनीतिक इतिहास पनि नयाँ हुन्छ। अब 5 वर्ष चाहिँ नि पुरा हुन दिनु हुँदैन, 5 वर्ष गऱ्यो भने राजनीतिक इतिहास नयाँ हुन्छ भनेर पुरानाहरू यो पनि हामी जस्तै भइदियोस् भनेर थालेकै छन् त आलोचना गर्न, थालेकै छन् त विरोध गर्न। त्यसलाई तपाईँले अस्वाभाविक मान्नुभयो, त्योसँग तपाईँ डराउनु भयो भने इतिहास रच्नुहुन्न। ती सबै कुरा मुकाबिला गर्न तयार हुने, त्यसलाई नजरअन्दाज गर्ने, त्यसलाई वास्ता नगर्ने र आफ्नो गन्तव्यमा चाहिँ नि तपाईँ लम्किरहने अवस्था भयो भने तपाईँले सबै चिज नयाँ सृजना गर्नुहुन्छ। अब हेर्नुहोस्, अब यो संविधानले बहुमतको सरकार समेत परिकल्पना गर्दैन भनेको थियो, थिएन? 2/3 ल्याएर देखाइदियो, नयाँ भयो कि भएन? जसले बहुमत शुद्ध यो संविधानले परिकल्पना गर्दैन भनेको थियो, 2/3 ल्याएर देखायो, नयाँ भयो नि। त्यसपछि गएर अर्को के भनेको थियो? अब तपाईँको चाहिँ नि यो उरन ठेउला केटाहरूको शासन चल्दैन भनेर भनेको थियो। 36 वर्षकै केटो प्रधानमन्त्री भइदियो, 25 वर्षका मान्छे माननीय भइदियो। हेर्नुहोस्, राजनीतिक इतिहास, राजनीतिक इतिहासको अर्थै रहेन।
तर उलन ठेउलो मात्रै आए अनुभव बेगारको भन्ने आरोप छ।
इतिहास नभएका, राजनीति नगरेका, पार्टी नभएका, सङ्गठन नभएका मान्छेले शासन गर्न यो देशमा पाउँदैन भनेर भनेका थिए। यहाँ के त इतिहास नभएका, अनुभव नभएका, 25-26 वर्षका केटाकेटीहरू माननीय भएर देखाइदिए, नयाँ भयो कि भएन? त्यसकारण अर्को के त भन्दाखेरि तपाईँको पार्टी नै नभइकन, पार्टीमा नलागिकन राजनीति नै हुँदैन भन्थे। पार्टीमै नलागिकन पार्टीमा लागे भोलिपल्ट प्रधानमन्त्रीको क्यान्डिडेट भएर 2/3 ल्याएर हात हल्लाएर प्रधानमन्त्री भएर पनि देखाइदिए। हेर्नुहोस्, त्यसपछि मैले भन्न खोजेको के हो त भन्दा हिजो जे जे यहाँ हुँदैन भनेको थियो नि, जे जे चिज यहाँ हुँदैन भनेर भनेको थियो, भदौ 23-24 को जेन्जी आन्दोलनपछि, भदौ 23-24 को जेन्जी आन्दोलन नै 24 घन्टा कहीँ चाहिँ उथलपुथल भएर सत्ता परिवर्तन हुन्छ? 24 घन्टा पनि लागेन उथलपुथल भएर चाहिँ सत्ता परिवर्तन हुन्छ। कहिले देखाएको थियो प्रधानमन्त्री हेलिकप्टर चढेर भागेको नेपालमा? प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर चाहिँ भगाए, 24 घन्टामै सत्ता उथलपुथल गरे। घोडा लिएर बाउ छोरा हिँडेर, अब बाउ अलि वृद्ध, घाम चर्क्यो, छोराले भनेर ए बुवा तपाईँ घोडामा बस्नुहोस् म डोर्याउँछु। बाउ घोडामा बसेर छोराले डोर्याउँदै थियो अरे। मान्छेले के भनेर थाहा छ? हेर हेर त्यो चाहिँ नि बाउ त्यो छोरोलाई घोडा डोर्याउन लाएर आफू घोडा चढाएको छ। अनि त्यस्तो पनि हुन्छ, छोरालाई हेर्न पर्दैन। अनि बाउ झरेर ए आलोचना भयो छोरो तँ चढ म डोर्याउँछु। अनि बाउ चढेर छोरोले के अरे छोरो चढ्यो, बाउले घोडा डोर्याए। के भनेर भने कस्तो चाहिँ नि यो छोरो रहेछ हेर त, त्यस्तो बुढो बाउलाई हिँडाएर आफू घोडामा। अनि बाउ चढ्दा पनि आलोचना छ, छोरो चढ्दा पनि आलोचना छ। अनि के विचार गरेर भने घोडामा बाउ छोरा दुइटै चढ, दुइटै चढे, दुइटै चढेपछि फेरि आलोचना, घोडाको ढाड भाँचिँदैन, हेर त यत्रा लक्का जवान दुइटै पो घोडामा छन् त, घोडालाई हेर दिएको शास्ति भनेर। ए छोरो दुइटै चढ्दाखेरि पनि आलोचनै भयो, अब दुइटै झरौँ, दुइटै झरेर डोर्याउन थाल्यो कि कसैको नभएका घोडा देखाउनलाई चढ्नु ओर्नु छैन, डोर्याएर हिँडेका छन् बाउ छोरे। भनेपछि तपाईँको के हो, बाउ मात्रै चढ्दा पनि आलोचना भयो, बाउ चढेर छोराले डोर्याउँदा पनि आलोचना, छोरो चढेर बाउले डोर्याउँदा पनि आलोचना, बाउ छोरा दुइटै चढ्दा पनि आलोचना, बाउ छोरा दुइटै झरेर चाहिँ डोर्याउँदा पनि आलोचना। हेर्नुहोस्, यो आलोचना गर्न जन्मेकाहरूलाई जोसँग क्रिएटिभिटी छैन त्यसले गर्ने हो आलोचना। आलोचना गर्न जन्मेकाहरूलाई आलोचना गर्न छोडिदिनुहोस् न, गरिरहन्छन् कि। त्यसकारण जसको चरित्र नै आलोचना हो, जसको चरित्र नै विरोध हो, जसको कुनै क्रिएटिभिटी छैन। हेर्नुहोस्, राणाको विरोध गरे देश कसरी बनाउँछु भनेर होइन, बनाउन देश यसरी बनाउँछौँ हामी भन्नलाई होइन। राणाको विरोध गरे, पञ्चायतको विरोध गरे, हेर्नुहोस् कुनै पार्टी सत्तामा गयो त्यसको विरोध गरे, विरोध मात्रै छ के, बनाउने कुरा छैन। अनि जसले विरोधै मात्रै गरेर यो देशको चाहिँ राजनीतिलाई 80 वर्ष विरोधै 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 गरेर चाहिँ आए, जनताले बुझेर सबै कुरा 80 वर्षसम्ममा आइपुग्दा सबै कुरालाई ब्रेक गरेर जनताले सबै नयाँ बनाउनका लागि म्यान्डेट दिए, जनता आफै नयाँ बन्नका लागि तयार भए। अब तपाईँ त्यही विरोधै विरोध विरोधै विरोध विरोधै विरोधै गरेर आएका मान्छेहरूकै मात्रै चाहिँ चर्चा परिचर्चा गर्नुहुन्छ भने अनि देश बनाउने चाहिँ क्रिएटिभ विषयमा छलफल चाहिँ कहिले गर्ने त?
होइन, यी नयाँहरू पनि त पुरानोको विरोध गरेरै आएका हुन्, पुरानाले गरेका गल्तीहरू किन दोहोऱ्याए भन्ने कुरा हो नि त यो चासो। जस्तो यो स्वकीय सचिवको सन्दर्भमा राजनीतिक नियुक्ति, यिनी नयाँहरू पनि नेपो बेबी ट्रेन चलाएर रिभोल्युसन जेन्जी विद्रोह गरेर आएकाहरू त्यही परिपाटी किन दोहोऱ्याए?
अब के गर्ने त? तपाईँलाई मैले सोधेँ, गर्ने के त त्यसो भए? नयाँको पनि विरोध थाल्ने हामी, आजदेखि ल नयाँको पनि विरोध थाल्ने, यिनले पनि गरेन, ग्यासमा लाइनै भयो होइन, ग्यास यिनले बाँड्न सकेन, त्यसपछि गएर चाहिँ नि पुरानालाई मिलाउनै सकेन, ऊ केपी ओली खुलेआम हिँड्न थालिहाल्यो, शेरबहादुर समात्न सकेन, समात्छु भनेर भनेको थियो, शेरबहादुर उफ्रिन थाले, केपी ओली खुलेआम छन्, ग्यासमा लाइनै छ, त्यस कारण चाहिँ यिनले पनि सकेन, यिनलाई पनि ढाल्दैन। त्यस कारण म तपाईँलाई के भन्छु भने तपाईँले मुलुकलाई बनाउनका लागि, मुलुक निर्माणका लागि तपाईँले अहिले खोजेको के हो त? के भयो भने देश बन्छ त? के गर्नुपर्ने छ त देशमा? त्यो दिशामा काम भएको छ कि छैन भनेर हेर्ने हो क्या।
उही पुरानै बाटोमा गयो भन्ने आरोप छ।
अहिले ग्यासको समस्या भयो, उहाँ चाहिँ नि इरान र चाहिँ नि अमेरिकाको युद्ध छ, हर्मुजमा तनाव छ, नेपालमा मात्रै होइन संसारभरि चाहिँ नि ऊर्जाको सप्लाई सिस्टममा चाहिँ नि त्यसले इफेक्ट गरेको छ। नेपाल जस्तो सानो अल्पविकसित भूपरिवेष्टित देशमा त्यसको डाइरेक्ट इफेक्ट चाहिँ नि हामी देखिरहेका छौँ। ती हिन्दुस्तानमा चाहिँ नि त्यत्रो चाहिँ नि स्क्वायर सिटी छ। अब त्यो परिवेशलाई तपाईँले हेरेर यो परिवेशको व्यवस्थापन गर्ने उपयुक्त विधि यो हुन्छ भनेर एडभाइस गर्ने कि ग्यास बाँड्न सकेन, हिजोकाले बाँडेको थियो आजकोले सकेन, ढाल्नुपर्छ यसलाई भन्ने।
समस्याको गहिराईमा पुग्नु परेन। अब पनि तपाईँले विरोधकै राजनीति खोजेको हो कि तपाईँले चाहिँ रचनात्मकता चाहिँ खोजेको हो, राजनीतिमा पारदर्शिता खोजेको हो, राजनीतिमा इमान खोजेको हो? त्यसकारण मैले अघि पनि तपाईँलाई भनिसकेँ, एकै दिनमा बन्दैन देश। छोटो समय, आजको भोलि चाहिँ देश बनेको तपाईँले काहीँ पनि देख्नु भएको छैन। देश निर्माणका लागि अलिकति समय लाग्छ, तर शासकको इमान र शासकको नैतिकता देश निर्माणको पहिलो आधार हुन्छ। त्यसकारण नैतिकवान शासक भयो, शासक इमान्दार छ, शासक लोभ प्रलोभनमा चाहिँ फसेन, शासक आर्थिक अनियमिततामा परेन भने मुलुक बन्ने हो। मलाई के लाग्छ भने यो मैले भनेको यो पोइन्ट, पहिलो पोइन्ट अहिले हाम्रा प्रधानमन्त्रीका हकमा लागू हुन्छ। हेर्नुहोस्,
भ्रष्टाचार गर्दैनन्, इमानी छन् त्यसो भए बालेन शाह।
तपाईँलाई जेनजी आन्दोलनले दिएको तिनवटा म्यान्डेट, जेनजी आन्दोलनले तपाईँलाई सुशासनको मार्गमा चाहिँ अभिप्रेरित भएर काम गर, त्यसपछि गएर तैँले भ्रष्टाचारलाई नियन्त्रण गर्न पर्नेछ र तीव्र गतिको आर्थिक विकासमा देशलाई लानु, तिनवटा म्यान्डेट। त्यो जेनजी आन्दोलनको म्यान्डेटलाई जनादेशले अनुमोदन गरो, दुई तिहाई चाहिने प्रदान गरो। हामीले प्रधानमन्त्री पहिल्यै डिक्लेयर गरेर गएको, बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउँछौँ भनेर बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्दाखेरि जनताले दुई तिहाईले अनुमोदन गरो, उनी प्रधानमन्त्री भएछन्। तपाईँलाई म उदाहरण दिन्छु सिङ्गापुरको। सिङ्गापुर कसरी बन्यो? सिङ्गापुरको इतिहास कतिको छ, कति लामो इतिहास हो सिङ्गापुर, र आज कस्तो छ सिङ्गापुर तपाईँ हेर्नुहोस्। लिक्वानियोले सिङ्गापुर बनाए। के थियो त लिक्वानियोमा? लिक्वानियोमा इमान्दारिता थियो। लिक्वानियोले भ्रष्टाचार चाहिँ गरेनन्। हो, सिङ्गापुर निर्माणको मोडल हाम्रा सन्दर्भमा पनि चाहिँ के हुनसक्छ, फिट हुनसक्छ। सिङ्गापुर निर्माणको मोडेल के गर्नु पर्यो त भन्दाखेरि शासक बलियो हुनु पर्यो, शासक चाहिँ तपाईँको कठोर चाहिँ हुनु पर्यो, बलियो र कठोर चाहिँ शासक हुनु पर्यो, त्यहाँ इमान्दारिता हुनु पर्यो। र त्यसले केमा काम गर्नु पर्यो त भन्दाखेरि राज्यका संयन्त्रलाई पहिला दह्रो बनाउने काम गर्नु पर्यो, राज्यका संयन्त्रहरू दह्रो बनाउनु पर्यो।
तर बालेन शाहसँग मिल्दोजुल्दो छ त, बालेन शाहसँग मिल्दोजुल्दो छ।
त्यसपछि गएर के गर्नु पर्यो? राज्यका संयन्त्र, राज्यका प्रशासनिक यन्त्र, राज्यका अदालती यन्त्र, राज्यका संवैधानिक यन्त्रलाई बलियो बनाएर त्यसलाई भरोसायोग्य चाहिँ बनाउनु पर्यो र शिक्षामा व्यापक सुधार, शिक्षाको गुणस्तरमा चाहिँ सुधार र तपाईँको चाहिँ यो आर्थिक चाहिँ तीव्र गतिको चाहिँ आर्थिक विकासका चाहिँ लागि के त भन्दाखेरि बलियो ढङ्गको रिफर्म, बलियो ढङ्गको चाहिँ आर्थिक रिफर्म र त्यो रिफर्मलाई कार्यान्वयन गर्नका लागि मैले भनेकै जस्तो हाम्रो निजामती प्रशासनलाई त्यो रिफर्मको चाहिँ अभिन्न अङ्ग बनाउनु पर्यो। यस्ता यस्ता चाहिँ ढिलो भएका काम, यस्ता यस्ता काम चाहिँ जो रातारात चाहिँ गर्नुपर्ने हुन्छ, त्यसमा केही समय लागेको छ, ढिलो भएको छ, कहीँबाट अवरोध भएको छ भने त्यसलाई एक्सपोज पो हामीले गर्ने त
होइन, बालेन लिकनु बन्छन्, बालेन लिकनु बन्छन् त अब।
होइन। तपाईँलाई म एउटा ढङ्गले उत्तर दिन्छु, तपाईँले गर्ने प्रश्नले फेरि मलाई चाहिँ के गर्छ त, उत्तेजित गर्छ। मैले बालेन लिक्वानियो बन्छन् भने होइन, सिङ्गापुरको डेभलपमेन्टको मोडलमा हाम्रो सत्ता अगाडि बढो, हाम्रो सरकार अगाडि बढो भने त्यसले एउटा सम्भावना देखाउँछ है भनेर भनेको। हेर्नुहोस्, अहिले नेपालमा अन्तर्राष्ट्रिय ब्रान्डको अलि चलेको चाहिँ युनिभर्सिटीको चाहिँ एफिलिएसन चाहिँ प्राप्त स्कुल युनिभर्सिटीहरू नेपालमा हुने हो भने नेपालमा एजुकेसन टुरिज्मको हाम्रो शिक्षाको चाहिँ गुणस्तर यो तहको छ, शिक्षाको गुणस्तरमा अलिकति सुधार गर्ने हो भने हेर्नुहोस्, आर्थिक त्यो पनि तपाईँको एउटा चाहिँ देश विकासको चाहिँ बलियो आधार चाहिँ हुन्छ। त्यस कारण त्यो मोडलमा हामी जान सक्यौँ, प्रशासनमा चाहिँ सुधार गर्न सक्यौँ, भ्रष्टाचारप्रति निर्मम भयौँ, भ्रष्टाचारप्रति कठोर चाहिँ भयौँ, भ्रष्टाचारीहरूलाई चाहिँ दण्डित गर्न सक्यौँ भने हामीले देश बनाउन सक्ने हो। त्यस कारण भ्रष्टाचारीलाई दण्डित गर्ने सवालमा सरकार काहीँ चुकेको छ, ढिलो भएको छ भने ती विषयलाई हामीले खोतलौँ, ती विषयलाई हामीले निकालौँ।
होइन, सरकार त चुक्यो नि त, भ्रष्टाचारीहरूको आरोप लागेका सबै पात्रहरू बाहिरै छन्, ओली देउवा प्रचण्डहरू माथि नै त्यत्रो आरोपै आरोप थिए, उनीहरू नि खुलेआम छाती पिटेर चेतावनी दिइरहेछन्।
कानुनमा समस्या छ भने, कानुनमा समस्या छ भने, अदालती प्रक्रियामा समस्या छ भने, हैन, अदालती प्रक्रियामा समस्या छ भने अथवा सरकारकै नियतमा समस्या भएर ती कुरा भएका हुन् भने, हैन, अथवा कुनै पावर सेन्टरको चाहिँ इसारामा यी कुरा भइरहेका छन् भने राज्यको चौथो अङ्ग हो तपाईँहरू, त्यसलाई एक्सपोज गर्ने दायित्व चाहिँ तपाईँको हुन्छ। तर आज मलाई सोध्नुहुन्छ भने सुशासनका प्रति प्रधानमन्त्रीले जनाउनु भएको कमिटमेन्टमा उहाँ निरन्तर लागिराख्नु नै भएको होला भन्ने मेरो विश्वास हो। हेर्नुहोस्, आर्थिक सुधारका विषयमा उहाँ निरन्तर लागि परिराख्नै भएको होला भन्ने मेरो विश्वास हो। बजेट घोषणा भएको एक महिना पनि चाहिँ भएको छैन, मैले त्यहाँनिर रिजल्ट खोज्ने कुरा हुँदैन। तर एउटा कुरा निराशा, तपाईँले भने जस्तो आलोचना र चाहिँ निराशाको चाहिँ बादल मडारिएको छ। किन मडारिया होला त? त्यसको चाहिँ समीक्षा गर्नुपर्ने हुनसक्छ। त्यसको समीक्षा गर्दाखेरि मैले भन्नै पर्छ, हिजोको सत्ता, हिजोको सरकार र हिजोको सत्ताको चाहिँ जुन हालीमुहाली थियो नि, त्यो एउटा लेयर, त्यो लेयरलाई चाहिँ यो सरकार अपच भएको हुनसक्छ। त्यो अपच भएको चाहिँ लेयरले सरकारको चाहिँ आलोचनालाई तीव्र बनाएका हुन सक्छन्। हिजो एमालेको सदस्य नभइकन व्यापार गर्न नपाउने स्थिति थियो, काङ्ग्रेसको सदस्य नभइकन व्यापार गर्न नपाउने स्थिति थियो। बालुवाटारमा चाहिँ नि हामीले देखाएको थियौँ उद्योगीहरूले चाहिँ नि रातो टिका लाएर चाहिँ नि कमरेड भनेर चाहिँ नि पार्टी प्रवेश गरेको, तिनलाई असहज भएका हुनसक्छ। सम्पत्ति चाहिँ नि शुद्धिकरणका चाहिँ नि विषयले हिजो राज्यको स्रोत साधनलाई शक्तिको बलमा दोहन गरेकाहरूमा छटपटी बढेको हुनसक्छ। हो, तिनीहरूले सरकारको स्वाभाविक आलोचना गर्छ। त्यसकारण आलोचना कहाँबाट भएको छ, आलोचना कसले गरेको छ, आलोचना कतिको जायज छ, कतिको नाजायज छ, राज्यको चौथो अङ्ग जो जनताको चाहिँ आँखा हो, यो प्रेस भनेको दायित्व होइन, कुन ढङ्गले आलोचना भएको छ। हिजो तपाईँलाई लाग्छ कि चाहिँ नि उद्योगीहरूलाई अहिले तपाईँले भेट्नुभयो भने के भन्छ, मनोबल गिरो। किन गिरो त? अब कहाँ कहाँ कमाइयो, के के गरियो, अब कमाएकै विषयलाई चाहिँ नि पारदर्शी भएर तैँले चाहिँ नि देखाइनस् भनेर भन्छ, कसरी लगानी गर्ने? ए बाबा, उद्योग व्यवसाय हिजो पनि कानुनकै परिधिभित्र बसेर गरेका होलान् नि, कानुनको थितिभित्र रीतिभित्र बसेर चाहिँ नि काम गरेका मान्छेहरूलाई आफ्ना व्यवसाय, व्यापार, उद्योग धन्दाका विषयमा जानकारी दिन कुनै पनि समस्या हुँदैन, सरकारलाई जानकारी दिन। आज सरकारले ती विषयमा चाहिँ जानकारी लिन खोज्यो भनेर किन तर्सिँदैछ त? यसको मतलब हिजो शक्तिको आडमा, सत्ताको आडमा त्यहाँ अवैध चाहिँ काम गरेको छ। त्यसले के भन्छ? मनोबल गिरो, मनोबल गिरो, मनोबल गिरो, भएन भएन भएन। अनि कसरी हुन्छ त भने हो, यो कुरा एक्सपोज गर्ने काम कसको? आज प्रशासनमा हेर्नुहोस्, तपाईँको चाहिँ नि 62-63मा चाहिँ राजा विरोधी चाहिँ नि आन्दोलन सुरु गर्दा तपाईँले चाहिँ नि के गर्नुभयो त भन्दा निजामती प्रशासनको धज्जी उडाएर छोडिदिनु। युनियन त छँदै थिए, पार्टीगत युनियनका साँडेहरूको त जबरजस्ती छँदै थियो, हालीमुहाली छँदै थियो। फेरि के गर्नुभयो त्यसमाथि पार्टीले के भन्यो, राजा ढाल्नका लागि, देशमा गणतन्त्र ल्याउनका लागि तिमीले काम गर, तिमीलाई सोझै एक तह प्रमोसन दिन्छु भने। खरदार मुखियाहरू आज अफिसर भए, 24 घ भनेर काम गर्दैन, थुप्रो लागेको छ, सुधार्नुपर्छ यसलाई। त्यसकारण यो विकृत छ, यसलाई बरु चाहिँ नि सुविधा के के हो दिएर बिदा गरेर भए पनि यो नयाँ चाहिँ नि इनोभेटिभ चाहिँ नि मान्छेहरू नयाँ पुस्तालाई चाहिँ नि नेपालको निजामती के अरे क्षेत्रमा प्रविधियुक्त, प्रविधि मैत्री बनाएर चाहिँ नि प्रवेश गराउनुपर्छ भनेर भन्दा आज अनुभवीहरू सिद्ध्याएर सबै सत्यानाश पार्न आँटो सरकारले निजामती कर्मचारीलाई ध्वस्त पार्न आँटो भनेर भन्दैछ। हामीलाई थाहा छ नि, यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि ऐजहरू जस्तो चाहिँ बनेर बसेको त्यो निजामती कर्मचारी प्रशासनभित्र सुधारका कुरा गर्दाखेरि उपल्लो तहका मान्छेले हिजो त्यहाँबाट खाइपाई चाहिँ नि त्यहाँबाट चाहिँ तपाईँको रसास्वादन गरेर बसेको प्रवृत्तिले आज के गर्छ, सरकारले गलत गर्यो भन्छ।
होइन, अब यो ऐजेरू त दुई तिहाईको सरकारले काट्नुपर्ने होला नि त होइन, बालेन सरकारले?
हो भन्नुहोस् न त, त्यसलाई भन्नुहोस् न त, यो ऐजहरू फाल्नुपर्छ, यो ऐजहरू नफालिकन चाहिँ हुँदैन।
अह अह
तपाईँले जनतालाई पनि त्यही कुरा भन्नुहोस्, जनताका बिचमा चाहिँ यी यस्ता विषयमा चाहिँ संवाद गराउनुहोस् न। तर तपाईँको संवाद केमा केन्द्रित छ त भन्दाखेरि शेरबहादुरले के भन्यो, केपी ओलीले कसो गर्यो, महेश बस्नेत चाहिँ कता जान्छन्, मोहन बस्नेतहरूले चाहिँ के भन्दैछन्, यो होइन।
अह
मुलुक कता जान्छ, मुलुकले के बाटो समाउला, मुलुकले अबको चाहिँ नयाँ सरकारले लिने देशको आर्थिक नीति के होला, त्यसले चाहिँ अर्थतन्त्र र विकासमा कस्तो प्रभाव पार्ला, असर्याल्ल बनेर चाहिँ बसेका राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ कार्यान्वयन द्रुत गतिमा होला कि नहोला, नेपालको चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोत चाहिँ पर्यटन उद्योग अब कसरी चाहिँ फस्टाउला, हामीले चाहिँ ऊर्जामा चाहिँ के के सम्भावना चाहिँ देखेका छौँ, ऊर्जाको चाहिँ विकास कसरी होला, विद्युत निर्यातलाई चाहिँ कसरी चाहिँ सहजीकरण चाहिँ गर्ने, नेपालमा वैदेशिक लगानीलाई चाहिँ कसरी चाहिँ भित्र्याउने, एकदम चाहिँ छोटो समयमा तीव्र चाहिँ विकासमा छलाङ मारेको चाहिँ देशका रूपमा नेपाललाई कसरी चाहिँ रूपान्तरित चाहिँ गर्न सकिन्छ।
अह
बाटो महेन्द्र हाइवे 16 वर्षदेखि चाहिँ अलपत्र छ, त्यसलाई कति छिटै चाहिँ सक्ने, रेलको चाहिँ सम्भावना चाहिँ के छ, किसानका कुराहरू चाहिँ हामीले अब कसरी चाहिँ गर्ने, कृषिमा कसरी चाहिँ हामी आत्मनिर्भर चाहिँ हुने, हाम्रो चाहिँ जनसङ्ख्याको चाहिँ जलवायु परिवर्तनको चाहिँ कारण जनसङ्ख्याको चाहिँ सन्तुलनमा चाहिँ परेको प्रभावलाई अब हामीले चाहिँ कसरी व्यवस्थित चाहिँ गर्ने, हामीले गुणस्तरीय शिक्षा कसरी दिने, गुणस्तरीय स्वास्थ्यका विषयमा चाहिँ हामीले कसरी चाहिँ चिन्ता गर्ने, हाम्रो परराष्ट्र नीति चाहिँ जुन हिजोको क्लासिकल थियो त्यसलाई चेन्ज गरेर चाहिँ इकोनोमिक डिप्लोमेसीलाई चाहिँ कसरी चाहिँ प्रवर्धन चाहिँ गर्ने, यी विषयमा पो कुराकानी गर्न पर्यो त। पोलिसीमा हाम्रो प्रशासन यन्त्रलाई कसरी चाहिँ सुधार गर्ने, अदालतलाई कसरी चाहिँ सुधार गर्ने, साँच्चीकै चाहिँ अदालतलाई न्यायको आस्थाको चाहिँ धरोहरका रूपमा चाहिँ कसरी चाहिँ विकास गर्ने, समाजमा चाहिँ झाँगिएका चाहिँ सारा विकृतिहरू कसरी तोड्ने।
होइन, अब तपाईँले जे जे विषय यहाँ सुन्नुहोस् है, तपाईँले अब जुन जुन विषयवस्तुहरू उठान गर्नुभयो ती विषयवस्तुको समाधान गर्नको निम्ति देशलाई सही ट्र्याकमा लानको निम्ति बालेन सरकार सफल होला त? हामी अन्तिममा पनि छौँ।
होइन, मलाई लाग्छ कि चाहिँ प्रधानमन्त्रीको इमान्दारिता हेर्दा प्रधानमन्त्रीलाई चाहिँ एउटा खालको हुटुटी छ कि यो देश चाहिँ तीव्र गतिमा चाहिँ नि विकासको पथमा अगाडि बढेको देशका रूपमा परिचय दिलाउन पाए हुन्थ्यो, पहिचान दिलाउन पाए हुन्थ्यो, नेपालको चाहिँ पहिचान। त्यो हुटुटीले गर्दाखेरि मलाई लाग्छ त्यो दिशामा अहिलेसम्म प्रधानमन्त्री इमान्दारी भएरै काम गरिराख्नु भयो होला। युवा पनि हुनुहुन्छ, युवा पनि युवा अवस्थामै अब 36 वर्षको 35 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको छ भने त उहाँले देशलाई एउटा उज्यालो बाटोमा चाहिँ नि अगाडि बढिराखेको चाहिँ देश। अघि नै मैले भने नेपालको आधुनिक राजनीतिक इतिहासलाई 80 वर्षसम्मको चाहिँ नि विरासत बोकेको राजनीतिक इतिहासलाई ब्रेक गरेर नेपालको त्यो आधुनिक राजनीतिक इतिहासलाई नयाँ सन्दर्भबाट चाहिँ परिभाषित चाहिँ गरिदिन सक्दाखेरि बालेन शाह पछाडि नेपालको हिजोको परम्परागत क्लासिकल चाहिँ तपाईँको राजनीतिक इतिहासको चाहिँ 83 सालबाट बदलिएर यसरी चाहिँ अगाडि बढो भनेर भोलि इतिहासले लेख्ला, त्यो लोप पनि त होला नि। त्यसले गर्दाखेरि म के देख्छु, इमान्दारिता देख्छु, आर्थिक प्रलोभनमा कतै फसेको चाहिँ देख्दिनँ र एउटा खालको चाहिँ हुटुटी
देश बनाउने हुटुटी पनि देखिन्छ बालेन शाहमा।
देख्छु। त्यसकारण चाहिँ नि उहाँले के गर्नुहुन्छ कि भन्ने लाग्छ। तर अब अलिकति चाहिँ नि शैलीगत समस्या होला, मान्छे हो, मान्छे भएपछि चाहिँ नि सबै त्यो खोजेको जस्तो सबै भनेको जस्तो नमिल्न सक्छ, आफ्नो आफ्नो शैली हुनसक्छ, स्वभाव फरक हुनसक्छ।
त्यो त स्वभाव त फरक हुन्छ नि, स्वयं जम्लिया बच्चामा त फरक हुन्छ, केही गुण मिल्ला।
हो, त्यसकारण शैलीगत समस्या, स्वभावगत केही त्यस्ता समस्याहरू छन् भने त्यो उहाँको निजी विषय भयो, त्यसलाई सुधार्न सकिन्छ भने सुधारौँ, होइन। तर मुलुकका प्रतिको इमान्दारितामा कुनै पनि चाहिँ शङ्का गर्ने स्पेस चाहिँ उहाँले दिनुभएको छैन। उहाँको स्वभाव र शैलीलाई सुधार्न सकिने हो भने त्यसलाई पनि अझ एकोमोडेट गरेर सुधारेर लिएर जाउँ।
मुलुकभन्दा ठुलो अर्को छैन। तीव्र गतिमा चाहिँ नि विकासको यात्रामा अगाडि बढिराखेको देशका रूपमा नेपालको पहिचान चाहिँ स्थापित गराउन सके सानो देश छ स्वर्ग जस्तो बनाउन सकिन्छ, नसकिने ठाउँै छैन, कारणै छैन।
देश बन्छ स्वाभाविक हो, हैन?
बन्छ, एकदम टाइमै लाग्दैन, समय लाग्दैन। किन लाग्छ समय? हेर्नुहोस् त, नेपालको चाहिँ नि आफ्नै प्रकारको मौलिक संस्कृति छ, कला छ, सभ्यता छ। नेपालकै यो कला, सभ्यता, मौलिकता अनि त्यसको यो चाहिँ नि भौगोलिक चाहिँ नि विविधता, प्राकृतिक विविधता हेर्नका लागि 1 करोड मान्छे नेपाल आयो भने तपाईँको इकोनोमी चाहिँ नि को त्यो प्याराडाइमै त्यसले परिवर्तन गरिदिन्छ, चेन्ज ल्याइदिन्छ।
सुनको कचौरामा भिख माग्ने परिपाटी बन्द गर्नु पर्यो।
अब यस्तो ठाउँ संसारको सबभन्दा चाहिँ नि अग्लो चाहिँ नि शिखर सगरमाथा भएको देश, तपाईँले चाहिँ नि यो हेल्थ टुरिज्मलाई त्यही हिसाबले विकास गर्न सक्नुभयो भने, एजुकेसन टुरिज्म त्यही हिसाबले लान सक्नुभयो भने, धार्मिक टुरिज्म हेर्नुहोस् कत्रो चाहिँ नि के अरे कल्चर चाहिँ नि हामीसँग छ, त्यही हिसाबले लान सक्नुभयो भने, अब यस्तो चाहिँ नि छ, अब खानेपानीकै चाहिँ नि समस्या हुन्छ संसारमा। अब यत्रो चाहिँ नि हिमालबाट झरेको मिनरल छ तपाईँसँग, त्यही पानीमै तपाईँले ब्रान्डिङ गर्न सक्नुभयो भने, तपाईँको चाहिँ नि यत्रो चाहिँ नि पानी बगेर दक्षिणतिर गएको छ, ऊर्जा हाइड्रो पावर चाहिँ नि निकालेर बेच्न सक्नुभयो भने हरित ऊर्जा हेर्नुहोस्, ऊर्जाको त्यत्रो प्रचुर सम्भावना छ। तपाईँसँग खानी छ, वन छ, तपाईँकोसँग पहाड छ, के छैन? भएका रिसोर्सहरूलाई इमान्दारीपूर्वक युटिलाइज चाहिँ गर्ने, राज्यका संयन्त्रहरूलाई चाहिँ जनता र देशका प्रति वफादार चाहिँ बनाउने, तिनीहरूलाई चाहिँ भरोसायोग्य चाहिँ बनाउने काम भयो भनेदेखि त छोटो समयमा नेपालले यस्तो तीव्र गतिमा चाहिँ विकास गर्छ, त्यो अपर्च्युनिटी त हामीले देखिरहेका छौँ। तर अब अहिले भन्दाखेरि अब अहिले त जताततै तपाईँले निराशाको कुरा गर्नुहुन्छ, जताततै आलोचनाका कुरा गर्नुहुन्छ। त्यसकारण तपाईँ कस्तो हुँदो रहेछ भने मैले यसो कहिलेकाहीँ आफै बिचमा पनि हेर्छु, मान्छे दुई खालको हुन्छ, एउटा एडभाइजरी मान्छे हुन्छ होइन, जसले अर्कालाई मात्रै अर्ती उपदेश दिन्छ कि आफूले केही गर्दैन, आफूले केही जान्दैन, केही गर्दैन, अर्ती उपदेश मात्रै दिन जानेको हुन्छ एउटा। एउटा चाहिँ आफूले पनि गर्छ र त्यो गरेको बाटोमा लाग्नका लागि अर्कोलाई पनि प्रेरित गर्छ क्या, मान्छेको स्वभाव हो यो।
बालेन सरकार यी आलोचनालाई बिर्सेर अगाडि बढ्नु पर्यो।
त्यसकारण हाम्रो राजनीतिमा चाहिँ के भयो त भन्दाखेरि आलोचना अर्ती चाहिँ धेर दिने, आफूले चाहिँ केही नगर्ने भयो कि, आफूले चाहिँ केही नगर्ने है। चरित्रै कस्तो भयो त भन्दाखेरि ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्तिबाट हुर्किएका मान्छेहरू भए। युज एन्ड थ्रो के, हेर्नुहोस् त, उहाँ साम्यवाद ल्याउँछु भनेर हिँडेको प्रचण्ड कहाँ आएर भाँसियो? कहीँ मिल्छ त सङ्गति? कहिले मिल्छ त सङ्गति भन्दाखेरि मरेपछि भन्छन्। हेर्नुहोस्, मैले खालि क्यारेक्टरको चाहिँ कुरा गरेको, मैले खालि क्यारेक्टरको कुरा गरेको।
अहिले त रविले गुण फिर्ता गर्न बाँकी छ भन्दैछन्।
झापामा चाहिँ जम्मै चाहिँ यो के अरे यो जम्मै वर्ग शत्रु चाहिँ सफायो भनेर चाहिँ मान्छे मार्दै हिँडे केपी ओली, होइन त?
धर्मप्रसादहरू।
धर्मप्रसादहरू चाहिँ काट्दै हिँडेका चाहिँ ओलीहरू जो 14 वर्ष चाहिँ जेल बसे, अहिले के गर्छन् त? अहिलेको चाहिँ राजनीति हेर्नुहोस्, कहिले भैँस पूजा गर्न पनि गएका छन्, कहिले हिन्दू के हो पनि भनेका छन्। हेर्नुहोस्, को हिन्दू, के हो हिन्दू, हिन्दू भने कहाँ छन् पनि भनेका छन्, कहिले भैँस पूजा गर्न पनि दौडिएका छन्, कहिले राम ती जन्मिया हो पनि भनेका छन्। भन्दाखेरि के छ त भन्दाखेरि यस्तो असङ्गतिपूर्ण, यस्तो निच, यस्तो घृणा। अतै गगन थापाकै चाहिँ कुरा गर्नुहुन्छ भने उनी पनि माहिर ढाडमा टेकेर टाउकोमा बजार्न, ढाडमा टेक्दै टाउकोमा बजार्दै यहाँसम्म आइपुगेका। खोइ त क्रिएटिभिटी, ढुङ्गै हानेर ढाडमा टेकेर टाउकोमा बजारेर आइपुगे। हेर्नुहोस्, कहिले सिटौलासँग लागेका छन्, कहिले पदका लागि, कहिले चाहिँ नि उहाँ रामचन्द्रलाई चाहिँ नि रिजाउनु पुगेका छन्, कहिले प्रकाशमान रिजाउँदै, कहिले शेखर कोइरालाको महामन्त्री हुँदै आज उनी के गरे त भन्दाखेरि नचाहिने कमिटमेन्ट छ। हामी हेर्नुहोस् त, इतिहास चाहिँ सम्झिनुहोस् त, 62-63मा आन्दोलन हुँदा गणतन्त्र र संविधान सभाको नारा लाउँथे र के भन्थे भने यो मुलुकमा डाइरेक्ट इलेक्टेड चाहिँ नि कार्यकारी चाहिन्छ भन्थे। अब आज संसदीय व्यवस्था छ, उनी के भन्छन्, यो संसदीय व्यवस्था नै नेपालका लागि उत्तम हो, यो व्यवस्था फाल्न पाइँदैन भन्थे। हिजो संसदीय व्यवस्था हुँदा के भन्थे? प्रत्यक्ष कार्यकारी भन्थे। विचार आइडियोलोजीमा प्रष्ट भएर होइन, ढुङ्गा बोकेर ढाडमा टेक्दै टाउकोमा बजारेर चाहिँ नेता भएकाहरूले के गर्छन् त भन्दा यस्तै आलोचनाका कुरा गर्छन्। त्यसकारण यो आलोचनापट्टि हामीले त्यति ध्यान दिने होइन। हामीले के गर्ने हो त भन्दा क्रिएटिभिटी, एकदम त्यो क्रिएसन चाहिँ नि सृजना गर्ने हो, रचनात्मक चाहिँ नि हुने हो, सम्भावनाका विषयमा छलफल गर्ने हो, समाजलाई चाहिँ एउटा साँचो अर्थमा चाहिँ बाटो देखाउने चाहिँ प्रयत्न गर्ने हो। सञ्चार माध्यमको भूमिका त्यो हुने हो। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्ने हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। 25 वर्षका मान्छे माननीय भए, पार्टी नै नभई त्यो चाहिँ तत्काल पार्टी बनाएर 2/3 ल्याए, पार्टी नै राजनीतिमै नलागिकन हात लागा भरमा 2/3का चाहिँ प्रधानमन्त्री भए। यी सबै कुरा के भयो त भन्दा नयाँ भए, नयाँ भए, नयाँ भए, नयाँ भए, नयाँ भएपछि अब तपाईँको के त भन्दाखेरि नयाँ गर्नका लागि यस्ता केटाकेटीले उनका भाषामा यस्ता केटाकेटीले 5 वर्ष मात्रै सरकार चलाएर देखाइदियो भने नि सकियो, सकियो।
तर हेलिकप्टरमा चढेर भाग्नेहरूको किन यत्रो हुङ्कार अहिले? देश गम्भीर दुर्घटनामा जान्छ अरे अब।
अब तपाईँलाई मैले के भन्ने, अब म भन्या भनेको छु, म एउटापट्टिको कुरा गरिराखेको छु, एउटा मलाई लागेको कुरा अभिव्यक्त गरिराखेको छु। गम्भीर दुर्घटनामा चाहिँ नि पर्छ भन्नेहरूलाई नै म सोध्न चाहन्छु, हिजो तिमीलाई हिरा दिएको होइन, 46 साल को परिवर्तन पश्चात जुन देश थियो नि, 46 सालमा तिमीले 46 सालमा जनआन्दोलन गरेर प्राप्त गरेको मुलुक जुन थियो नि, हिरा हातमा ल्याएको थियो, हिरा थियो। आज 46 सालदेखि यहाँसम्म आउनुहोस्, कस्तो बनाए, एकदम त्यो फस्के कामै नलाग्ने, कतै प्रयोग नहुने ढुङ्गो बनाएर छोडिदिए नि, हिरालाई किरा बनाएर चाहिँ नि छोडे।
हिरालाई किरा बनाए होइन यी नेताहरूले, पुराना दलका नेताहरूले।
अनि अब तिनकै कुरा गर्ने, तिनकै कुरा सुन्ने, जनता सुन्नै तयार छैन तिनको कुरा। हिरालाई जसले किरा बनाइदियो, जसले जनताले जसलाई हिरा जस्तो देश जिम्मा लगाएको थिए, तिनैले चाहिँ देशलाई किरा जस्तो चाहिँ बनाएर थोत्रे बनाएर चाहिँ छोड्यो। आज हामी तिनकै विषयमा फेरि चर्चा गर्ने, तिनकै विषयमा कुरा गर्ने।
हेर्नुहोस् त, यहाँ सुन्नुहोस् है एकैछिन, We love you KP बा भन्नेहरूलाई पनि चकमा दिए होइन, किर्नाहरू आवाराहरू भनिदिए, आफ्नै कार्यकर्तामाथि पनि धावा बोले।
मैले भनिसकेँ, मैले भनिसकेँ, मैले भनिसकेँ, मैले भनिसकेँ।
अब त
त्यसकारण हिरालाई जसले किरा बनायो, जसले त्यस्तो राम्रो सुन्दर देश जसले यस्तो पारिदियो, हेर्नुहोस् त, कुनै जमानामा चाहिँ नि नेपालको चाहिँ इतिहास चाहिँ पल्टाएर चाहिँ हेर्नुहोस्, नेपालको त एउटा छुट्टै गौरवशाली इतिहास थियो नि। राजनीतिक इतिहास त्यस्तै थियो, सांस्कृतिक इतिहास त्यस्तै थियो, सामाजिक चाहिँ सभ्यता त्यस्तै थियो। यसबाट संसारले चाहिँ सिक्थे। तपाईँको संसारका अगाडि नेपालको आइडेन्टिटी थियो। तपाईँले पञ्चायतकै पृष्ठभूमिभित्र हेर्नुभयो भने पनि नेपालले कतिपय विकसित मुलुकहरूले पाएका चाहिँ पाउने प्राप्त गर्ने भूमिकाहरूमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले भूमिका निर्वाह गरेको थियो। नेपालले अन्तर्राष्ट्रिय स्तरमा भएको द्वन्द्व समाधानको लागि चाहिँ नेपालको चाहिँ संयोजकत्वमा त्यस्ता द्वन्द्व समाधान गर्ने चाहिँ कामहरू, जिम्मेवारीहरू चाहिँ नेपालले प्राप्त गरेको थियो। नेपाल संयुक्त राष्ट्रसङ्घको चाहिँ अस्थायी सदस्यमा त्यही बेला चाहिँ पुगेको थियो। हेर्नुहोस्, बीपी कोइरालाले 16 सालमा चाहिँ बीपी कोइरालाले संयुक्त राष्ट्रसङ्घमा भाषण चाहिँ गर्दाखेरि, सम्बोधन चाहिँ गर्दाखेरि अमेरिका र चाहिँ रुसका त्यतिखेरका चाहिँ शीतयुद्धका चाहिँ बेलाका देशहरू प्रतिस्पर्धामा रहेका देशहरूका राष्ट्रपतिहरूले समेत टाउको ठाडो पारेर चाहिँ सुन्ने अवस्था थियो। त्यस्तो देशलाई यस्तो हविगतमा कसले पुर्यायो? जसले त्यस्तो देशलाई, त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय इमेज भएको देशलाई यो हविगतमा चाहिँ पुर्यायो, त्यसकै कुरा गर्ने।
देश छ्या छ्या बनाएकै हुन्, देश छ्या छ्या बनाएकै हुन्।
तपाईँलाई म भन्छु, देश के थियो? हिन्दू राष्ट्रका रूपमा संसारभरि परिचित थियो। हाम्रो संसारमै आइडेन्टिटी हिन्दू भन्ने थियो। नेपाल एकता मात्रै यस्तो देश थियो, हिन्दू राष्ट्र। त्यो आइडेन्टिटी चाहिँ सिद्ध्याए। सामाजिक एकता र सामाजिक चाहिँ सहिष्णुता हाम्रो कति बलियो थियो। जातिका नाममा, धर्मका नाममा, भाषाका नाममा लडाइँ चाहिँ सुरु गराएर हाम्रो सामाजिक एकता र राष्ट्रिय सद्भावलाई चाहिँ खण्डित पारे। वैचारिक दार्शनिक हिसाबले चाहिँ मुलुक एउटा क्लियर भिजनमा चाहिँ थियो। आज वैचारिक दार्शनिक हिसाबले देशलाई चाहिँ शून्य बनाएर छोडिदिए। शासन हाम्रो प्रभावकारी शासन थियो। अल्पविकसित चाहिँ राष्ट्रै भए पनि, कमजोरै चाहिँ राष्ट्र भए पनि हाम्रो शासन, हाम्रो प्रशासन, हाम्रो अदालत संसारका चाहिँ सामु एउटा उच्च र चाहिँ तपाईँको विकसित देशको चाहिँ स्ट्यान्डर्डमा त्यो दर्जाको चाहिँ हामी शासन थियो, हाम्रो न्याय प्रणाली थियो, हाम्रो अदालत थियो। आज शासनलाई चाहिँ निष्प्रभावी चाहिँ बनाए, अदालतलाई राजनीतिक चाहिँ सिन्डिकेटको चाहिँ माध्यम बनाएर अदालतलाई अदालत होइन, अदालतलाई तपाईँको बिचौलियाको चाहिँ धन्दा चाहिँलाई कानुनी चाहिँ लेप लगाउने चाहिँ अस्त्रका रूपमा, साधनका रूपमा यिनीहरूले चाहिँ विकास गरे। आज अदालतको चाहिँ अवस्था हेर्नुहोस्, आज शासनको चाहिँ अवस्था हेर्नुहोस्, आज अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ अवस्था हेर्नुहोस्, आज तपाईँ आर्थिक चाहिँ अवस्था चाहिँ हेर्नुहोस्, तपाईँको एक राष्ट्रिय एकता र चाहिँ सामाजिक सद्भाव, हाम्रो सहिष्णुतालाई चाहिँ तपाईँ हेर्नुहोस्, सारा चिज खण्डित पारेर, सारा चिज धुमिल पारेर देशलाई जसले यो हविगतमा राखो त्यसले के भन्दैछ? उरन ठेउला केटाकेटीले देश चलाउन जान्दैन भन्दैछ, होइन?
मादल बजाउन नजान्नेले के सङ्गीत निकाल्छ, के गीत गाउँछ भन्छन् केपी ओली।
हो, जान्दैन भन्दैछ। अनि जानेकाले त्यस्तो देश कस्तो पारे जनतालाई थाहा छैन। अनि तिनकै विषयमा किन हामी चर्चा गर्ने भने, तिनकै विषय किन उठाउने भने, विषय छैनन् हामीसँग।
हेर्नुहोस् त, ओलीले ब्रेक लगाएको, अब उदयपुर सिमेन्ट कारखाना चल्न भएछन् बालेनले।
है, मैले भने विषय छैनन् हामीसँग। हो, मैले त्यही त, अब तपाईँले त्यही सोध्नुभयो, जसले हिजो हाम्रो देशको उद्योग धन्दा सके, हो उद्योग धन्दा सके, आज उद्योग धन्दा सुरु हुन थाल्यो, अनि तपाईँ फेरि तिनैका प्रश्न गर्नुहुन्छ, तिनैले ल्याउनुहुन्छ।
ओलीले ब्रेक लगायो भने नि उदयपुर सिमेन्ट कारखाना त।
बरु तिनका कुरा छोडेर तपाईँ नयाँ राजनीतिक, आर्थिक, सामाजिक, अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरूका विषयमा चर्चा गरौँ न।
होइन, अब के हुन्छ त यहाँ सुन्नुहोस् है, अब
अब भोलिको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, विकासका आयामहरूलाई कसरी अगाडि बढाउने, तपाईँको चाहिँ
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, अब प्रधानमन्त्री बालेन शाहले सदनमा उपस्थित भएर संसदका प्रश्नको जवाफ दिनुपर्ने सभामुखले रुलिङ जारी गर्नुभएछ। अब के हुन्छ?
सामान्य कुरा हो नि यो, के हुन्छ भनेर सोध्नै पर्दैन।
यत्रो सामान्य हुन्छ त? विपक्षीहरूले 3 महिना 2 महिनादेखि त्यत्रो विरोध गरेका छन्, यो विषयवस्तुहरू उठान गरेका छन्। अब सीमाका विषयमा के जवाफ देलान् बालेन शाहले? त्यो चासोको विषय छ नि।
ए बाबा, कस्तो कुरा त, तपाईँ सदनमा आएर सदनमा उठेका प्रश्नहरूको चाहिँ जवाफ प्रधानमन्त्रीले दिने कुरालाई असामान्य भन्नुहुन्छ भने त हामीले के बुझ्नु पर्यो त भने हामीलाई संसदीय व्यवस्था भनेकै थाहा छैन। संसदीय व्यवस्थामा संसद सर्वोच्च हुन्छ, संसदले प्रधानमन्त्री छान्छ र सभामुखले के गर्छन् त भन्दाखेरि आवश्यकता हेरेर कहिलेकाहीँ सदनमा उठेका प्रश्नहरूको जवाफ दिन सरकार, प्रधानमन्त्री, मन्त्रीलाई रुलिङ गर्छन्।
होइन, आवश्यकता त पहिल्यै थियो नि।
यसलाई पनि किन चाहिँ
यत्रो 2-3 महिनासम्म विरोध हुँदाखेरि अस्तव्यस्त सदन हुँदै हेर्दा किन तैचुप मैचुप भयो त सदन?
है यतिखेर देखे होला नि त, होइन, यतिखेर देखे होला नि त आवश्यकता। उनको विवेक मैले बोल्ने हो र सभामुखको विवेक मैले बोल्ने हो र सभामुखको विवेकले यतिखेरै प्रधानमन्त्रीलाई रुलिङ गर्नुपर्छ भन्ने लागू गरे। यो संसदीय चाहिँ सामान्य अभ्यास हो। अब उनको विवेकमा मैले ठिक गरेँ, बेठिक गरेँ, यतिखेर गरेँ, उतिखेर गरेँ भनेर त मैले चाहिँ चर्काचर्की गरेर प्रश्न र उत्तर गर्नुको त अर्थै छैन त,
अब विपक्षीहरू चुपचाप हो।
होइन। अब विपक्षीहरू के गर्छन् त्यसमा पनि म जान्न। अब प्रधानमन्त्रीको उपस्थिति र जवाफ खोजेको थिएँ, प्रधानमन्त्री उपस्थित भएर संसदमा उठेका चाहिँ सामान्य प्रश्नहरूको जवाफ दिनु होला है प्रधानमन्त्री भनेर सभामुखले भनेपछि कुनै दिन समय मिलाएर प्रधानमन्त्री आउलान्, जवाफ देलान्, जवाफ चित्त बुझे चाहिँ चुपचाप होलान्, चित्त नबुझे फेरि उफ्रेलान्। उनका चाहिँ क्यारेक्टरका विषयमा किन मैले टिप्पणी गर्ने अहिले, भोलि के गर्छन् भनेर?
तर यो बालेन सरकार पनि चुक्यो रे।
केमा चुक हो?
तपाईँको जुन अब यो सांसदहरूको स्वकीय सचिव राख्दै गर्दा बिचौलियाहरू भित्र छिर्यो रे, होइन, ग्यास बाँडेको छैन अरे, अन्य अन्य कुरामा पनि यत्र तत्र छ अरे, राजनीतिक नियुक्ति पनि नेपोबेबी भनेर उदाएको, नेपोबेबी नै त्यो भित्र आयो भन्ने आरोप छ।
हो, तपाईँलाई म भन्छु, होइन, तपाईँलाई म भन्छु, यो आलोचना भन्ने शब्द छ नि, आलोचना संसारमा दुई प्रकृतिको मान्छे हुन्छ क्या। एउटा एडभाइजरी, मतलब एउटा आलोचनै गर्न जन्मिया हुन्छ, उसको कामै आलोचना अर्काको, आफ्नो केही हेर्दैन, अर्काको आलोचना मात्रै गर्छ। हेर्नुहोस्, एउटा आलोचनाका लागि जन्मिया मान्छे हुन्छ, त्यसले आलोचना सिवाय केही पनि गर्दैन, त्यसले काहीँ पनि समाजलाई चाहिँ पुर्याउँदैन, काहीँ पनि गन्तव्यमा हामी चाहिँ पुग्दैनौँ।